10 वर्ष अगाडिदेखि त्यो झोला मैले देखेको हो। त्यो झोला ल्याएर मैले यही आँखाले देखाएँ, यही आँखाले यसले देखाएको।
10 वर्ष अगाडि तपाईँको यही आँखाले देख्नुभयो?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मैले 10 वर्षदेखि मैले गोपीकृष्ण हलमा उहाँका कति चलचित्र बोर्डको अध्यक्ष पनि उहाँ हो हुनु, के के लेखाएको छ म त्यो ब्यागमा आँखा यसो गरी हेरिनँ मैले, तर ब्याग चाहिँ पुरानै हो।
त्यो ब्यागमा के लेखेको छ ल भनिदिनुहोस्, तपाईँको आँखाले देखेको।
हेर्नुहोस्, ब्याग पुरानो हो। सन्दीप लामिछानेको बारेमा के कसो भनेर रवि लामिछानेले हेर्नु पर्दैन।
अनि सन्दीपको विषय
अनि सुन्नु, सत्तामा कुर्सीमा जानुहुन्छ गए लगतै हेर्ने निर्मला पत्नी जस्ताको चाहिँ फाइल खोल्नेछु म हेर्नेछु भन्ने। सन्दीप लामिछानेको बारेमा चाहिँ कुरा नआउँदाखेरि समग्र आम जनताहरू दुखी भएका छन्। रवि लामिछानेज्यूले यसमा हेर्नु न, म होइन बिस्तारो हुन्न।
अनि बिस्तारै खोलिएला नि त हरेक फाइलहरू।
गृहमन्त्री भनेको देश जनताको गृहमन्त्री हो, कुनै मुला चाहिँ माइकलले चिको लगाएर दिएको होइन त्यो कुर्सी, जनताको करबाट पालिएका गृहमन्त्रीहरू हुन्, बुझ्नुभयो? गृहमन्त्रीले हेर्नुपर्छ पर्दैन अन्त यसबाट।
अब यति
सन्दीप लामिछाने जस्ता हजारौँ पल्सा जस्ता हजारौँ देशभक्त युवाहरू हुन्छ त्यहाँ कारागारमा अनुसन्धानको दायरामा राखेको छ। यो हेर्नु नहेर्ने प्रधानमन्त्री सबैले हेर्नुपर्दछ, प्रचण्डले पनि हेर्नुपर्दछ। प्रचण्डले हेर्नु नहेर्ने मलाई एकदम दुःख लागिरहेको छ। प्रचण्ड भनेको के गणतन्त्र पिता राष्ट्रपिता भनेर हामीले उहाँलाई तेल लगाएर राख्न मिल्छ? जनता अभिभावक होइन कि सत्ता र सत्ता मोह र तपाईँको चाहिँ आफ्नो आसेपासेलाई भर्ती गर्नको लागि हामीले सत्ता हस्तान्तरण गरेको होइन।
त तपाईँ यति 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 आवेशमा नआउनुहोस्।
तथ्यमा हामी जाउँ, जाउँ त कहाँ जाउँ?
जाउँ चाहिँ कहाँ जाउँ ल?
अब यता जाउँ।
अब सुन्धारा कारागारतिर, कारागारमा हुनुहुन्छ होइन उहाँ त?
कारागारमा हुनुहुन्छ तर चलान भएका होइनन्, चलान भएका होइन, अनुसन्धानको उसमा चाहिँ निगरानीमा राखिएको हो।
कि त कहाँ के खेलाडी मैदानमा हुनुहुन्छ उहाँ?
को जान्छ डिप्रेसनमा?
सन्दीप लामिछाने गए रे, गइसके रे, गइसके।
जाँदैनन्, हुन सक्दैन, यो कदापि हुन सक्दैन, डिप्रेसनमा जान सक्दैनन्। यदि डिप्रेसनमा हो भने यो राज्य सरकारले तुरन्त चाहिँ उपचार गर्नुपर्दछ, सरकारले गर्नुपर्छ।
कसले गर्छ? नरनाथ गौतमले गर्छ गर्दैन?
सरकारले खुलेआम हातकोटी लगाएर ल्याएको छ, भित्र राखेको छ, अनि कुन माइकेलालले गर्छ? गर्नु पर्दैन। योभन्दा अगाडि नेपाली काङ्ग्रेस सरकार थियो, गर्नुपर्छ।
सरकारले गर्ने भए त पहिले गर्थ्यो होला त।
अब सुरु भयो। तपाईँले भन्नुभयो नि कारागारमा डिप्रेसनको अवस्थामा हुनुहुन्छ भने यो सरकारको दायित्व हो, सरकारले गर्नुपर्छ। या राँची लगेर हुन्छ कि या पाटनमा लगेर हुन्छ, उहाँको उपचार गर्नुपर्छ डिप्रेसन हो भने। होइन भने अन्य रोग हो भने त वीर अस्पताल काफी छ, ट्रमा सेन्टर काफी छ, टिचिङ हस्पिटल काफी छ, गङ्गालाल हस्पिटल काफी छ।
होइन, तपाईँ यो सिरियस भएर यो भन्दै हुनुहुन्छ कि तपाईँ यो खालि मजाकमा भन्दै हुनुहुन्छ?
मजाक उडाएको होइन, यो सही सत्य कुरा हो।
तर यो मजाकमा भने जस्तो छ नि,
मजाक तपाईँले भन्दै हुन्छ मजाक। इनकेस उहाँलाई यति डिप्रेसन छ भने उपचारको लागि तुरन्त अन the spot Ranchi पुर्याउनुपर्छ कि त पाटन हस्पिटल। मैले दुईवटा विकल्प दिएको छु, अरू उपाय छैन, अरू उपाय नै हुन सक्दैन।
त्यो दुईवटा बाहेक अरू ठाउँ छैन। यदि कारागारबाट छोडियो भने त्यो डिप्रेसन ठिक हुनु पनि सक्छ नि।
ए बाबा, ती बालिका भनाउँदा दुईजना सँगै राखेको भने सँगै एकगुट गराएर एक रात राखिदिउँ न, सबै चैटी हुन्छ,
एक रात राख्यो भने सबै चैट।
चैट हुन्छ डिप्रेसन। त्यही नै लाग्छ मलाई जहाँसम्म लाग्छ।
तपाईँ के भन्दै हुनुहुन्छ?
सही सत्य कुरा गरे। यति हो भने, यति हो भने मात्रै हो, घाउलाई होइन, घाउलाई सम्झेर डिप्रेसनमा गएको हो भने एक रात राखिदिउँ न, 24 घन्टामा चैट हुन्छ।
एक रात सँगै राख्दैमा डिप्रेसन ठिक हुन्छ? कुनै घाउलाई
यो त कुरा त्यही नै हो।
तपाईँ त यो कुराले गर्दा
तपाईँ यो कुरा भएको कुरा गर्दैछु म, भएको कुरा हो।
कुनै घाउ बल्झिन लागेको घाउमा नुन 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 थप्दै हुनुहुन्छ होइन?
केटीलाई केटा चाहियो, केटालाई केटी चाहिएको छ। यहाँ समस्या यो सम्बन्धबाट धेरै मान्छेको डिप्रेसन भएको छ। रवि लामिछानेज्यूले चाहिँ के हेरेर भन्नुभएको?
पनि चिताउनु
गृहमन्त्री भएर हेर्नु पर्दैन अनि उहाँ चुप लाएर बस्नु मिल्छ?
आफ्नै दाजुभाइलाई।
यो के कुरा बोले? अब बजारमा पाइन्छ रे, बजारमा के पाइन्छ त?
उहाँले त त्यो सामान किन्न पाइन्छ भने
भिरेन पाउँछ, के पाउँछ? भिरेन बजारमा जताततै किन्न पाउँछ।
वीरेन के हो त्यो भने?
अब बिरिए भने बिरिए पाउँछ रे।
ए तपाईँ वीरेन भन्दै हुनुहुन्छ नि।
उहाँहरूले लेखाइ कतै के भन्छ र मैले पनि त्यो तर मैले भनेको कसको ल्याउने? मैले भने चारवटा मात्रै होइन, पाँचवटा ल्याएपछि समस्या समाधान हुन्छ पनि मैले एउटा सन्देश पनि दिएको थिएँ।
ए तपाईँले हरिदासीको यो अलिकति
हरि उदासीकै हो, प्रष्ट रूपमा खुलेर बोल्नुपर्छ। यो कुनै कुरा होइन नि, यो त बोलेको कुरा हो नि। मैले हरि उदासीले के भने,
फेरि हरिउदासीले तपाईँको बङ्गरा झार्ला नि, फेरि याद गर्नुहोस्।
बङ्गारा उनका बङ्गारा झरिसके, अब कसैको माइकलले बङ्गारा झार्न सक्दैन, ऊ आफै थङ्को लागिसके। अब सचेर आएका छन्, उहाँलाई सम्मान गर्दछु।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि बैशाखी डन हुनुहुन्छ। धेरै समय पछिल्लो समय सामाजिक सञ्जालबाट टाढा रहनुभएको छ। कतै सन्दीप लामिछानेको विषयमा बोल्दाखेरि कसैबाट धम्की आएको हो कि के हो, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर स्वागत छ।
हजुर, सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई नमस्कार भन्न चाहन्छु, धेरै धेरै धन्यवाद।
तपाईँको बैशाखी त्यो साथी छ नि, खोइ त आज
ए आदरणीय कमरेडज्यू, वैशाखीको आवश्यकता पर्दैन।
कि आजभोलि
जहाँ तपाईँको समस्या पर्दा नरनाथ गौतमको फेस मात्रै काफी छ। हेर्नुहोस् प्रष्ट रूपमा फेसले, यो फेसले राष्ट्रका चाहिँ कुना कुनामा रहेका चाहिँ तमाम भ्रष्टाचारीहरू चाहिँ कुलाङ्गारहरूको चाहिँ ठेगान लाग्ने चाहिँ एउटा आवाज लिएर आएको नरनाथ गौतम फेसबाट तिनीहरू आफै डराइसके।
फेसले चाहिँ के गर्छ खासमा?
हेर्नुहोस्, मैले हजारचोटि भनेको छु, नरनाथ गौतम वैशाखी डनदेखि 1000 किलोमिटर परै बस्नु होला, मेरो छेउछाउ रह्यो भने तिमीहरूको गाला साला फुटाइदिन्छ भनेर मैले बेला बेला मैले भनेको हजुर।
यो फेस चाहिँ ट्याक त तपाईँले यो फेसको कुरा गरिहाल्नुभयो, अरू मानिसहरूको भन्दा तपाईँको फेसमा के फरक छ? ट्याक्क अब कुनै बाँदर, अब भैँसी, गाई कुनैको त्यो फेस केही छ कि?
अब मेरो फेसमा फलम हो, फलम हो। एउटा राय समुदाय छ नि, साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात फलम हो, त्यस्तै हो। नरनाथ गौतमको यो चेहरा पनि फलम भन्दा कम छैन। हेर्नुहोस्, मैले भनेको छु होला नि कुनै कुनै माइकलालहरू फिल्म पर्दाको चाहिँ हिरो होलान्, तर नरनाथ गौतम भनेको फेसको फेस हिरो हो।
कसैले त्यो फेसमा दाग लगाउन खोज्यो भने त्यस्तालाई के हुन्छ?
हजुर, दाग कसैको कुनै माइकल दाग लाएर दाग लाग्ने खालको नरनाथ गौतम बैशाखी डन होइन। प्रष्ट रूपमा सत्यको पक्षमा नरनाथ गौतम ठिङ्ग उभिन्छ। कुनै माइकलालले दाग लगाउँदैमा दाग लाग्ने नरनाथ गौतम होइन। पत्रकारज्यू,
तपाईँकै दाइ एकजना गौतमले झन् धन्नै धन्नै दाग लगाएको थियो नि।
ल गौतमले के भने, पिएचडीले के भने, कसले के भने, त्योतिर नजाउँ क्या हामी। प्रष्ट रूपमा के हो तथ्यमा हामी जाउँ।
जाउँ चाहिँ कहाँ जाउँ? ल
जाउँ त कहाँ जाउँ? अब यता जाउँ, सुन्दरा जाउँ, कता अन्त्य जाउँ, तर सही सत्यमा जानुपर्छ पत्रकारज्यू।
अब सुन्दरा कारागारतिर जाउँ। ओके ओके, तपाईँले यो भन्दा
हामी नराम्रो दृष्टिमा जानुहुन्न।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय सुन्दरा कारागारमा रहेका क्रिकेटर खेलाडी सन्दीप लामी
हजुर हो, क्रिकेट खेलाडी भन्नुहोस् पत्रकारज्यू, तपाईँले अलिकति प्रश्न सोद्धाखेरि गम्भीर तरिकाले सोध्नुपर्दछ।
के भयो ठ्याक्क भनिदिनुहोस् त, त्यहाँ के भयो?
मलाई धेरै दुःख लागिरहेछ। अब कारागारमा रहँदै गर्दा धेरै कुराहरूको चाहिँ एउटा कारागारमा हुनुहुन्छ तर चलान भएका होइनन्, चलान भएका होइन, अनुसन्धानको केही के अनुसन्धानको उसमा चाहिँ निगरानीमा राखिएको हो।
कारागारमा हुनुहुन्छ होइन उहाँ त? कि त कहाँ के खेलाडी मैदानमा हुनुहुन्छ उहाँ?
यो जे भ्रम पैदा गरिएको छ यो गलत कुरा हो।
तर सन्दीप लामिछाने त यतिखेर डिप्रेसनमा परेर त एउटा हृदयमा अलिकति हृदयमा चोट छ भने नरम स्वरले भन्छ नि होइन?
म नरनाथ गौतमन राष्ट्र जनता 3 करोड जनताको मन मस्तिष्कमा रहनुभएका सफल योजनाहरूलाई नरनाथ गौतमले झुटोमा खिल्ली उडाउने काम छैन। म त्यस्तो पिएचडी स्कलरहरू जस्तो हा हो हल्ला गर्ने मान्छे होइन।
भने फेरि यहाँ बिचमा पिएचडी किन ल्याउनु तपाईँले?
प्रश्न यो सिरियल हो। अब हो हल्ला गर्छन् मान्छेहरूले, तर सही सत्य बोल्नुपर्छ नि। मेरो आवाज भनेको नि देश जनता राष्ट्रको जुन आवाज हो, व्यक्तिगत नरनाथ गौतमको आवाज होइन। यति हो भने को जान्छ डिप्रेसनमा?
सन्दीप लामिछाने गए रे, गइसके रे, गइसके।
जाँदैनन्, हुन सक्दैन, यो कदापि हुन सक्दैन, डिप्रेसनमा जान सक्दैनन्। यदि डिप्रेसनमा हो भने यो राज्य सरकारले तुरन्त उपचार गर्नुपर्दछ, सरकारले गर्नुपर्छ।
कसले गर्छ? नरनाथ गौतमले गर्छ, गर्दैन?
सरकारले खुलेआम हातकोटी लगाएर ल्याएको छ, भित्र राखेको छ, अनि कुन माइकेलालले गर्छ? गर्नु पर्दैन। योभन्दा अगाडि नेपाली काङ्ग्रेस सरकार थियो, गर्नुपर्छ।
सरकारले गर्ने भए त पहिले गर्थ्यो होला त।
अब सुरु भयो। तपाईँले भन्नुभयो नि कारागारमा डिप्रेसनको अवस्थामा हुनुहुन्छ भने यो सरकारको दायित्व हो, सरकारले गर्नुपर्छ। या राँची लगेर हुन्छ कि या पाटनमा लगेर हुन्छ, उहाँको उपचार गर्नुपर्छ। डिप्रेसन हो भने, होइन भने अन्य रोग हो भने त वीर अस्पताल काफी छ, ट्रमा सेन्टर काफी छ, टिचिङ हस्पिटल काफी छ, गङ्गालाल हस्पिटल काफी छ।
होइन, तपाईँ सिरियस भएर यो भन्दै हुनुहुन्छ कि तपाईँ यो खालि मजाकमा भन्दै हुनुहुन्छ?
मजाक उडाएको होइन, यो सही सत्य कुरा हो।
तर यो मजाकमा भने जस्तो छ नि,
मजाक तपाईँले भन्दै हुन्छ मजाक। इनकेस उहाँलाई यति डिप्रेसन छ भने उपचारको लागि तुरन्त अन the spot Ranchi पुर्याउनुपर्छ कि त पाटन हस्पिटल। मैले दुईवटा विकल्प दिएको छु, अरू उपाय छैन, अरू उपाय नै हुन सक्दैन।
त्यो दुईवटा बाहेक अरू ठाउँ छैन। यदि कारागारबाट छोडियो भने त्यो डिप्रेसन ठिक हुनु पनि सक्छ नि।
ए बाबा, ती बालिका भनाउँदा दुईजना सँगै राख्यो भने सँगै एकगुट गराएर एक रात राखिदिउँ न, सबै चैटी हुन्छ,
एक रात राख्यो भने सबै चैट।
चैट हुन्छ डिप्रेसन। त्यही नै लाग्छ मलाई जहाँसम्म लाग्छ।
तपाईँ के भन्दै हुनुहुन्छ?
सही सत्य कुरा गरे। यति हो भने, यति हो भने मात्रै हो, घाउलाई होइन, घाउलाई सम्झेर डिप्रेसनमा गएको हो भने एक रात राखिदिउँ न, 24 घन्टामा चैट हुन्छ।
एक रात सँगै राख्दैमा डिप्रेसन ठिक हुन्छ? कुनै घाउलाई
यो त कुरा त्यही नै हो।
तपाईँ त यो कुराले गर्दा
तपाईँ यो कुरा भएको कुरा गर्दैछु म, भएको कुरा हो।
कुनै घाउ बल्झिन लागेको घाउमा नुन
केटीलाई केटा चाहियो, केटालाई केटी चाहिएको छ, यहाँ समस्या यो हो।
नुन थप्दै हुनुहुन्छ होइन?
सम्बन्धबाट धेरै मान्छेको डिप्रेसन भएको छ, त्यस कारणले गर्दाखेरि हो। सम्बन्धमा यति हो, सम्बन्धबाट उहाँहरूको यति डिप्रेसनमा जान्छ भने सम्बन्धमा राखिदिउँ नि एक रात, ठिकठाक हुन्छ, सबै चैट हुन्छ, भोलिपल्टबाट आफ्नो आफ्नो गन्तव्यमा जान्छ।
तपाईँ सन्दीपलाई, निर्दोष सन्दीपलाई फेरि दोषी बनाउँदै हुनुहुन्छ होइन यो कुराले?
दोषीमा बनाएको होइन। हिजो त्यही कालखण्डबाट उहाँ त्यहाँ पुग्नुभयो, त्यसलाई चाहिँ सही सत्य दिमाग ठेगान लगाउनको लागि त्यही ठाउँमा लगेर राखिदियो भने ठिक होला जस्तो लाग्छ है मैले। म पनि एउटा वैज्ञानिक, एउटा विश्लेषण पनि हो, प्रश्न रूपमा एकदम भित्रबाट वैज्ञानिक हो।
कस्तो खालको वैज्ञानिक हो? वैज्ञानिक त वैज्ञानिक, कस्तो खालको वैज्ञानिक त?
मैले जानेको कुरा त्यही हो। डक्टरले पनि त्यही भन्छ, वैज्ञानिकले पनि त्यही भन्छ, विश्लेषण पनि त्यही भन्छ।
पिएचडी होल्डरबाट सिकेको त्यो वैज्ञानिकता हो नि तपाईँसँग?
त्यो होल्डरको कुरा छोडिदिउँ न। प्रष्ट रूपमा हामीलाई पनि अलिकति मान्नु न, आफ्नो व्यवहारिक आफ्नो घर परिवार भयो भने हामीलाई पनि केही न केही हुन्छ, त्यसमा धेरै चाहिँ सम्झेर डिप्रेसनमा जान्छन्। तर मलाई जहाँसम्म लाग्छ त्यसको उपचार भनेको त्यति हो, अरू उपाय छैन। डक्टरले पनि त्यही भन्छ, मानसिक हस्पिटलमा जानुहोस् तपाईँ, तपाईँको उपचार गर्नु जानुहोस्, तपाईँको परिवारमा सुमन्त्र छैन क्या हो भनेर पहिलो प्रश्न त्यहाँ आउँछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यति सही सत्य हो भने उहाँहरूलाई दुईजनालाई एक रात राखिदिउँ, सबै चैट चैट हुन्छ एकदम। काहीँ दबाई पनि गर्नु परेन, केही गर्नु परेन, झन्डा पनि बोक्नु परेन।
ओके,
तर यो राज्यले दबाएर राख्नु राम्रो होइन। दबायो भने यति राम्रा गहनाहरूलाई हामीले घुमाउनु पर्ने हुन्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि आज मात्रै तपाईँको फेसबुक वालमा तपाईँले एउटा अभिव्यक्ति राख्नुभएको थियो, के राख्नु भएको थियो ठ्याक्क भनिदिनुहोस् त।
प्रष्ट रूपमा। हजुर हो, मैले भनेको नि या तपाईँको चाहिँ अनुराधा कोइराला जस्ता के अरे अनुराधा चाहिँ छन् नि, अब कोइराला भनौँ कि अथवा को भनौँ म जान्दैन, कोइराला भन्दा पनि एकदम लाजै मर्नुहुन्छ। यो तपाईँको सावित्रा सुवेदी भन्ने यस्ता चाहिँ ए म चाहिँ अब छोरा बिनाको चाहिँ छोराछोरी जन्माउँछु भन्छन् नि, मैले कहाँबाट जन्माउने चाहिँ? यो चाहिँ हावा कुराहरू समाजमा फैलाउनु मिल्छ? यो त नेपाल हो, राष्ट्रभूमि, एउटा नेपालको चाहिँ आमाका सन्तानहरूले यस्ता कुरा गर्नु मिल्दैन। यो के कुरा बोले? अब बजारमा पाइन्छ रे, बजारमा के पाइन्छ त?
उहाँले त त्यो सामान किन्न पाइन्छ भने
भिरेन पाउँछ, के पाउँछ? भिरेन बजारमा जताततै किन्न पाउँछ।
बिरेन के हो त्यो भने?
अब बिरिए भने बिरिए पाउँछ रे।
ए तपाईँ बिरेन भन्दै हुनुहुन्छ नि।
उहाँहरूले लेखाइ कतै के भन्छ नि, मैले पनि त्यो भन, तर मैले भनेको कसको ल्याउने? राँगोको ल्याउने कि घोडाको ल्याउने कि बोकाको ल्याउने हो कि गोरुको ल्याउने हो कि? त्यो लगाएर छोराछोरी पैदा हुन्छ? हावा कुरा बोल्न पाइन्छ समाजमा यस्तो? अथवा चाहिँ हो हल्ला चाहिँ नचाहिने कुराहरू समाजमा यस्तो फैलाउनु मिल्दैन। त्यसकारण त्यस्ता मान्छेहरूले गर्दाखेरि यस्ता छोरा मान्छेको डिप्रेसन जाने, छोरी मान्छेको डिप्रेसन हुने कारण यही हो। त्यो यस्ता बदमासीहरूलाई चाहिँ सरकारले क्रपझ्याप बनाएर कारबाही गर्ने नगर्ने। मैले त्यस कारणले यो एउटा सन्देश मात्रै हो, एउटा कास्टिक मात्रै हो, मैले कास्टिक एउटा सुरुवात मात्रै गरेको हो।
तपाईँ दुईजना व्यक्तिको नामै तोक्नु भएको थियो होइन?
अनुराधा र सावित्राको कुरा गरेँ मैले।
खासमा यी दुईजना विशेष चाहिँ किन?
यी तपाईँहरूको जाली फटाहरू, यी यस्ता षड्यन्त्रकारीहरूले चाहिँ देशमा अब आउने चाहिँ पुस्ताहरूलाई चाहिँ षड्यन्त्रमूलक तरिकाले फसाउने योजना तरिकाले यस्ता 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 मलाई के हो तपाईँले सही कुराहरू हुन पनि बेर छैन,
अब तपाईँलाई सक्न सक्छ नि, अब तपाईँलाई सक्न सक्छ नि, हुन नै सक्छ।
हुन सक्छ। नरनाथ गौतमको छेउछाउमा कुनै मान्छे पठाउनु पनि सक्छन्, मलाई त डर लागिसक्यो। अब सचेत हुने नहुने पत्रकारज्यू। त्यस कारणले म भन्न चाहन्छु, मेरो आया सानो मेरो कान्छी भन्दै तपाईँहरू पनि अर्काको कोठा कोठामा नजानु होला, बेलामा फसेला पत्रकारज्यू।
तर तपाईँ त कुनै एउटा राम्री सुन्दरी केटी,
तपाईँहरू पनि देश राष्ट्रको एउटा पत्रकार हुनुहुन्छ, चौथो अङ्ग पत्रकार हो।
तर नरनाथ गौतम जस्ता व्यक्तिहरू जान सक्छन्, हामी जाँदैनौँ।
तपाईँ लगायत धेरै चाहिँ युवा दाजुभाइ दिदीबहिनी नफसुन्, बेलैमा सचेत रहनु होला। मेरो कान्छी I love you so much thank you या वा भन्दै क्या बात भन्दै भोलि चाहिँ टिकटकको लाइभमा आउँदैमा एकैछिनमा चाहिँ हो भनेर म त्यो एउटा भावुक भएर कुनै पनि चाहिँ त्यो उता नजानु।
तर यो अनुभव चाहिँ नरनाथ गौतमले गरिसकेको छ क्या?
भोलि तपाईँको नुवाकोट जानु होला, थानकोट जानु होला चाहिँ भन्नु न, तपाईँ नगरकोट जाँदै गर्दा भोलि बिचमा फसेला है केटा हो, अलि बिच बेलैमा सचेत रहनु होला, केटा हो केटी हो, दुइटैलाई मैले सन्देश दिने हो। यो सन्देश चाहन्छु नि होइन, तपाईँले ख्यालठुट्टामा नलिनु होला पत्रकारज्यू, यो सन्देश आम जनताको लागि सन्देश हो। त्यो हुनाले बेलैमा सचेत रहेर आफ्नो मूल बाटोमा हिँड्नु होला। त्यो तपाईँ आफ्नो मूल बाटो हिँड्दै गर्दा कुनै मान्छेले काँडा हाल्न सक्दैन, त्यसलाई काँडा हाले पनि त्यसलाई पार गर्न सक्नुपर्दछ र त्यसलाई पार गर्दै गर्दाखेरि त्यो घटनाहरू पनि कम हुन्छ।
अनि त्यहाँ बिचमा कतै बार पनि लगाउन सक्छ नि कुनै व्यक्तिले।
आफू सक्षम र इमान्दारी तरिकाले हिँड्न सिक्नु पऱ्यो क्या पत्रकारज्यू। हुनसक्छ कुनै मान्छेहरू यहाँ धेरै मान्छेहरू फसे, यहाँ तपाईँको चाहिँ कस्ता कस्ता चाहिँ सामूहिक सञ्जालमा आउने व्यक्तिहरू पनि यहाँ चाहिँ विशिष्ट व्यक्तिहरू पनि फसेका छन्। कोही चाँडा तिनवटा श्रीमती ल्याएका छन्, कोही चाँडा श्रीमती ल्याउँदै गर्दाखेरि कुनै फिल्म बनाउने डाइरेक्टर सुद्धा यहाँ फसे हो, अल्लाह सञ्जाल व्यापक आयो।
यो कसलाई इङ्कित चाहिँ कसलाई गर्न खोज्नु भएको ठ्याक्क तिनवटा श्रीमती?
मैले भने चारवटा मात्रै होइन, पाँचवटा ल्याएपछि समस्या समाधान हुन्छ पनि मैले एउटा सन्देश पनि दिएको थिएँ।
ए तपाईँले हरिउदासीको यो अलिकति
हरि उदासीकै हो, प्रष्ट रूपमा खुलेर बोल्नुपर्छ, यो कुनै कुरा होइन नि, यो त बोलेको कुरा हो नि। मैले हरि उदासीले के भने,
फेरि हरिउदासीले तपाईँको बङ्गरा झार्ला नि, फेरि याद गर्नुहोस्।
बङ्गारा उनका बङ्गारा झरिसके, अब कसैको माइकलले बङ्गारा झार्न सक्दैन, ऊ आफै थङ्को लागिसके, अब सचेर आएका छन्, उहाँलाई सम्मान गर्दछु म। र उहाँको विषयमा आउँदै गर्दा कुनै चाहिँ तिनवटा श्रीमती ल्याउने मान्छे पनि ज्वरो आयो भन्दै लुकेर पनि बसे, यो यथावत कुरा हो, आएको पनि हो।
हरिउदासी सजिएर आइसके, तपाईँले पिएचडीको कुरा निकाल्नु भएन फेरि।
पिएचडी त यहाँ धेरै छन् पिएचडी स्कलरहरू, तर मैले उहाँलाई मात्रै
तपाईँको दाइ गौतम,
मैले उहाँको नाम लेखेन नि त। त्यस होइन, त्यस्ता मान्छेहरूले अब पुण्यजीको नाम नजोड्नु न बारम्बार, पुण्यजीको नाम जोड्दैमा तपाईँहरूको चाहिँ यहाँ अभिभावक उहाँ आफ्नो उहाँको नाम लेखेन नि त मैले।
पुण्य गौतम, तपाईँको त अभिभावक हो नि उहाँ, गुरु हो तपाईँको। तपाईँ त उहाँलाई पुज्नुहुन्छ।
तर त्यस्ता उहाँहरू जस्ता नभनौँ, हरेक पिएचडी स्कलरहरू थङ्ग लगाए, कुना काँचामा रहे, मलाई ज्वरो आयो, 120 को स्पिडमा छु म, ट्रमा सेन्टरमा, म मेडिकल कलेजमा भर्ना भएको छु, पत्रकार छु, मलाई डिस्टर्ब नगर्नु भनेर पनि ओछ्यान लगाएर सुते 10-12 दिन। हेर्नुहोस्, जब अलि साइलेन्टमा आएपछि बल्ल बाहिर निक्लिन थालेर अरू अरू केसमा बोल्न थाले।
त्यहाँको औषधि पक्कै पनि
नरनाथको त चाहन्छु मान्छे होइन, धेरै कुरामा विचार ल्याउने, धेरै कुरामा विश्लेषण गरेर बोल्ने मान्छे।
त्यसको मुख्य योजनाकार त तपाईँहरू नि त।
मुख्य योजनाकार म हो र कस्तो कुरा गर्नुहुन्छ?
अनि को हो बताइदिनुहोस्।
सबै नेपाल अल टोटल म अभिभावक हो र होइन नि त, छोराछोरी पैदा गर्ने म हो त होइन नि।
होइन, तपाईँको गुरुको जो योजनाकार चाहिँ तपाईँ हो अरे होइन?
तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। होइन होइन, त्यो होइन, गलत कुरा हो।
त्यस कारणले म भन्न चाहन्छु, यति नेपालको राष्ट्र र नेपाल 3 करोड जनताको माझ मोज मस्तीमा रहन सफल हुनुभएका आदरणीय देशभक्त क्रिकेट खेलाडी सन्दीप लामिछानेज्यूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र साथसाथै अहिलेको यो जुन अहिले नयाँ सरकार आएको छ, यो सरकारले अब उहाँलाई चाहिँ अन the spot उपचार गर्ने नगर्ने र उहाँको केसलाई छानबिन गर्ने नगर्ने। म भन्न चाहन्छु सन्दीप लामिछाने अथवा अहिलेका हाल उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने, उहाँको त चाहिँ आफ्नै दाजुभाइ पनि खानदान हो, लामिछाने।
लामिछाने लामिछाने अहिलेका गृहमन्त्री पनि चितवन
अनि रवि लामिछानेज्यूले चाहिँ के हेरेर भन्नुभएको, गृहमन्त्री भएर हेर्नु पर्दैन अनि उहाँ चुप लाएर बस्नु मिल्छ?
आफ्नै दाजुभाइलाई
उहाँ के तपाईँको कुर्सी र सत्ताको लागि मात्रै आउनुभएको गृहमन्त्री? गृहमन्त्री भएपछि हेर्नु नहेर्ने 48 घन्टाभित्रमा चाहिँ भिआइपी पूर्व भिआइपीहरूको चाहिँ कर्मचारीको चाहिँ रिटर्न हुनुपर्छ भनेर 24 घन्टा 48 घन्टाभित्रमा चाहिँ प्रस्ताव राखेर चाहिँ उहाँहरूलाई ल्याउनु भयो, सफल हुनुभयो।
अल्टिमेटम दिने।
सफल भएर हुन्न, यो तपाईँको बिल्कुल यो चाहिँ हामी गलत मान्दछौँ। त्यो उहाँले गर्नुभयो, हामी त्यो ठिक, तर मलाई दुःख लागिरहेछ। तर सन्दीप लामिछानेको बारेमा हेर्नुपर्छ पर्दैन उहाँले? खोइ त उहाँ जानुपर्छ पर्दैन? उहाँ जानु पर्दैन अन the spot. Sandeep लामिछानेको बारेमा के कसो भनेर रवि लामिछानेले हेर्नु पर्दैन?
होइन सन्दीपको विषय
अनि सुन्नु, सत्तामा कुर्सीमा जानुहुन्छ गए लगतै हेर्ने निर्मला पत्नी जस्ताको चाहिँ फाइल खोल्नेछु म हेर्नेछु भन्ने। सन्दीप लामिछानेको बारेमा चाहिँ कुरा नआउँदाखेरि समग्र आम जनताहरू दुखी भएका छन्। रवि लामिछानेज्यूले यसमा हेर्नु नहेर्ने, म होइन बिस्तारो हुन्न।
होइन बिस्तारै खोलिएला नि त हरेक फाइलहरू।
गृहमन्त्री भनेको देश जनताको गृहमन्त्री हो, कुनै मुला चाहिँ माइकलले चिको लगाएर दिएको होइन त्यो कुर्सी, जनताको करबाट पालिएका गृहमन्त्रीहरू हुन्, बुझ्नुभयो? गृहमन्त्रीले हेर्नुपर्छ पर्दैन अन the spot.
अब यति
सन्दीप लामिछाने जस्ता हजारौँ पल्सा जस्ता हजारौँ देशभक्त युवाहरू हुन्छ त्यहाँ कारागारमा अनुसन्धानको दायरामा राखेको छ। यो हेर्नु नहेर्ने, यो नहेरे उहाँहरूलाई गृहमन्त्री हामीले कसरी स्वीकार्ने, सरकारी अभिभावक कसरी हामीले स्वीकार्न सक्छौँ? त्यो हुन जनताको आवाज छ। यो आवाजलाई गृहमन्त्री, उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैले हेर्नुपर्दछ, प्रचण्डले पनि हेर्नुपर्दछ।
होइन एउटा गृहमन्त्री
प्रचण्डले हेर्नु नहेर्ने, मलाई एकदम दुःख लागिरहेको छ। प्रचण्ड भनेको के गणतन्त्र पिता राष्ट्रपिता भनेर हामीले उहाँलाई तेल लगाएर राख्न मिल्छ? जनताको अभिभावक होइन कि सत्ता मोह र तपाईँको चाहिँ आफ्नो आसेपासेलाई भर्ती गर्नको लागि हामीले सत्ता हस्तान्तरण गरेको होइन।
त तपाईँ यति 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 आवेशमा नआउनुहोस्।
जनताको करबाट पालिएका यी चाहिँ भरौटेहरू, यी चाहिँ हाम्रा चाहिँ नोकरहरू हुन्, नोकरहरू हुन्, हाम्रा जनताका नोकरहरू हुन्। यति जनताको न्यायको लागि उहाँहरूले बोल्दैन भने त्यो सिंहदरबारबाट हामी भोलिपल्टबाट हामी कुर्सीबाट हामी घोक्रा ठ्याक लगाएर हामी जनताको भावना बुझ्ने खालको नेताहरू ल्याउन सक्छौँ हामी। जय किशन जस्ता चाहिँ हजारौँ देशभक्तहरू हुनुहुन्छ, हजारौँ चाहिँ छन् नि यहाँ। मैले भन्दै गर्दाखेरि झेन्द्र साई जस्ता छन्, बुलन्द आवाज निकाल्ने जय किशन चाहिँ बस्नेतहरू जस्ता छन्, रात दिन दिन रात कराइराखेका छन्, चिच्याएका छन् जनताको आवाज लिएर, होइन? तपाईँको चाहिँ म पनि चिच्याएको छु, तर म एउटा सामान्य कार्यकर्ता हो।
तपाईँ पनि चिच्याइरहनु भएको छ त
मैले भन्न तारा बराल जस्ता कुदिरहेका छन्, हेर्नुहोस्, तारा बराल जस्ता देशभक्तलाई ल्याउनु नल्याउने रवि लामिछानेले गर्दैन भने हामीले रवि लामिछाने छेउमा जय किशनलाई ल्याएर उपप्रधान तथा गृहमन्त्री पनि बनाउन सक्छौँ।
कार्यकर्ता,
हाम्रो जनताको राइट कुरा हो। तपाईँ यो कुरा भन्नु त्यो त हामी सक्छ।
त्यो दम तपाईँसँग छ,
र कानुन मन्त्री तारा बराल जस्ता ल्याउन हामी सक्छौँ, फाइल कोट्याउनुको लागि, फाइल चाहिँ अगाडि बढाउनुको लागि। त्यो फाइल अगाडि बढ्छ, गृहमन्त्रीले आदेश दिनुहुन्छ।
तर मुखले भन्दैमा त त्यो ठाउँमा पुगिँदैन नि।
मुखले भन्दै गर्दा त रवि लामिछाने आएका हुन्, मुखैबाट त आएका हुन्, के अरूबाट आएका हुन् त?
होइन, उनी त एउटा पार्टीको प्रोसेस उसबाट आएका हुन् नि त्यहाँ।
पार्टी हामी पार्टी यो पार्टीको कुरा नल्याउनु न। हामीलाई त जनतालाई के छ, जनतालाई न्याय पाओस्, बेला दिनदुखी पीडितले खाना लाउन पाओस्, दिनदुखी पीडितहरू अन्याय परेपछि न्याय पाओस् भनेर हामीले त सत्तामा हस्तान्तरण गरेका हुन्।
ओके, तपाईँले रविको कुरा निकालिहाल्नुभयो, म अलिकति
रविको छेउमा जय किशन ल्याउन हामी तयार छौँ, मतलबै भएन।
ओके अलिकति फरक विषयमा अलिकति कुरा जोडौँ।
फरक किन? तपाईँ गम्भीर तरिकाले सोध्नु न।
जसरी अहिले पछिल्लो समय सामाजिक सञ्जालमा रवि लामिछानेकी पत्नी निकिता, जुन उहाँको अहिले ब्याग यतिखेर सामाजिक सञ्जालमा चर्चामा आएको छ, त्यो ब्यागको मूल्य लगभग लगभग 5 लाख कति कति समथिङ छ,
हजुर, तपाईँले यस्तो 5 लाख 10 लाख कुरा नगर्नुहोस् पत्रकारज्यू।
5,02,000,
म भन्न चाहन्छु तपाईँ उता यता कोट्याएर नहेर्नु न।
7 लाख।
र प्रचण्डकै छोरी तपाईँको चाहिँ गङ्गाबालको झोला छ नि, झुन्ड्याउने झोला 35 लाखको झोला छ। सक्छ भने उताको विरोध गर्नुहोस्। निकिता पौडेल भनेको जमानाको चाहिँ एउटा खानदानी देशभक्तको छोरी हो। उहाँले जमानादेखि बोक्दै आएको झोलालाई त्यो झोला ल्याएर अगाडि ल्याउनु मिल्छ?
होइन, रवि लामिछानेले त आफ्नो
त्यो त जमाना 10 वर्ष अगाडिदेखि त्यो झोला मैले देखेको हो। त्यो झोला ल्याएर त्यो झोला ल्याएर मैले यही आँखाले देखाएँ, यही आँखाले यसले देखाएको।
10 वर्ष अगाडि तपाईँको यही आँखाले देख्नुभयो,
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मैले 10 वर्षदेखि मैले गोपीकृष्ण हलमा उहाँका कति चलचित्र बोर्डको अध्यक्ष पनि उहाँ हुनु, के के लेखाएको छ म त्यो ब्यागमा आँखा यसो गरी हेरिनँ मैले, तर ब्याग चाहिँ पुरानै हो।
त्यो ब्यागमा के लेखेको छ ल भनिदिनुहोस्, तपाईँको आँखाले देखेको
हेर्नुहोस्, ब्याग पुरानो हो, त्यो हुनाले त्यो ब्यागलाई ल्याउनुभन्दा पनि पहिला पूर्व प्रधानमन्त्री, अहिलेका हाल प्रधानमन्त्रीको छोरीहरूको हेर्नुहोस्, बुहारीहरूको हेर्नुहोस्, त्योतिर अनुसन्धान गर्नु न। यदि तपाईँ राष्ट्रभक्त देशभक्त पत्रकार हो भने त्यतातिर हेर्नुहोस्। यस्ता सानोतिनो झिँगा मसिना कुरालाई ल्याएर बाहिर हो हल्ला नपन्छ भने क्या, ती झोले झाम्टे भुक्के मुला चाहिँ फटाहरूले बोलेको कुरा हो। यस्ता कुराहरूको पछि हामी नलागौँ क्या।
ओके, हामी पक्कै पनि।
कागले कान लगो भन्दैमा नदौडुनु म भन्न चाहन्छु पत्रकारज्यू।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ अहिलेका गृहमन्त्री रवि लामिछाने यस्तै जसरी सन्दीप लामिछाने अहिले फसिएका छन्, यस्तै गरेर उहाँ पनि चितवन घटनामा चाहिँ केही समय कारागारमा बस्नुभएको हो।
हजुर, कारागारमा होइन, अनुसन्धान उसमा भयो।
अनुसन्धानमा उही हो, कारागारमा, जे होस् कारागारमा त बस्नुभयो 2-4 दिन। अब सन्दीप लामिछानेको यो केसमा उहाँले कतिको न्याय दिनुहुन्छ होला या के गर्नु?
यति देशभक्त उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने हो भने छिटोभन्दा छिटो अन the spot उहाँको चाहिँ अब सन्दीप लामिछानेको बारेमा उहाँले बोल्नु भने हामीले उहाँलाई देशभक्त भन्छौँ, होइन भने उही मुलाको ड्याङ भन्छौँ हामी उहाँलाई पनि छोड्दैनौँ। गृहमन्त्री भनेको मलाई जनताको कर खाएर बसेको गृहमन्त्री हुन्। गृहमन्त्रीले काम गर्नु पर्दैन। पल्सा जस्ता देशभक्त एउटा कलाकार हुन्, राष्ट्रिय 3 करोड जनताको चाहिँ मन मस्तीमा रहेको एउटा कलाकार गहना हिरो नायक हो। पल्साको बारेमा बोल्नु भएन। सन्दीप लामिछाने भनेको एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय तपाईँको चाहिँ अन्तर्राष्ट्रियलाई चिनाएर पनि नेपालको एउटा नाम राख्न सफल भएका व्यक्ति हो नि। भारतीय प्रधानमन्त्री शुद्धले बोलेका चाहिँ एउटा चर्चित भएका भिडियोहरू छन् यतातन्त्र, र उहाँ जस्तो प्रधानमन्त्रीले बोलेका चाहिँ भिडियो यथावत छ भने रवि लामिछानेज्यूले बोल्दा के हुन्छ? जानुपर्छ अन the spot, के भयो कसो भयो, बर बिचरा बिरामी भएछन् ओहो भनेर जानुपर्छ भने सिंहदरबारभित्रमा
होइन, एउटा साधारण केसमा गृहमन्त्रीले त्यो साधारण केसमा त्यसरी दौडिनु मिल्छ भने?
रहेर साझा कार्यक्रम या वा लाउँछु मन, साझा कार्यक्रममा ल्याउनुपर्छ। सन्दीप लामिछाने जस्ता देशभक्त पत्रकार के अरे देशभक्त कलाकारहरू, यस्ता देशभक्त नागरिकहरू थुनिएका छन्, उहाँहरूको बारेमा साझा कार्यक्रम ल्याइयोस् न, हामी त्यो मान्छौँ क्या।
ओके,
त्यो स्वाभाविक कुरा हो। त्यो राज्यले पालेको कर्मचारी ल्याएर थुपारेर मिटिङ बसेर हुनेवाला केही छैन। जब गरिब जनताले न्याय पाउँदैन भने त्यो मिटिङ राखेको कुनै औचित्य हुन्न क्या, कुनै मूल्य पनि हुँदैन। हेर्नुहोस्, म त्यो भन्न चाहन्छु। र रवि लामिछानेले अन the spot गृहमन्त्री हुनुहुन्छ, उहाँलाई हरेक अधिकारहरू छन्। उहाँले यति चाहे खण्डमा उहाँले भित्र हृदय विशालबाट चाह्यो भने सन्दीप लामिछाने आजको आज छुट्ने सम्भावना देखिन्छ।
रवि लामिछाने।
तारिकमा छुटाइदिनुहोस् न, त्यो गृहमन्त्रीको चाहिँ छिटोभन्दा छिटो आदेशमा त्यो हुनसक्छ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्नु?
यहाँ न्यायालय कानुन अदालत यहाँ केही पनि छैन, यो हुने हो अल्लाह फोकम फुसीहरू सबै काला कोटेहरू पैसा खाने कोटेहरूको पछि हामी नलागौँ। म भन्न चाहन्छु देशभक्त तपाईँको आम नेपालीको मन मस्तीमा रहनुभएका सफल योजना दाजुभाइ दिदीबहिनीले छुट पाउनुपर्छ, उहाँहरूले न्याय पाउनुपर्छ। हाम्रो धारणा त्यही छ। पत्रकारज्यू
हस्, महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
समय दिनुभयो, तपाईँ पनि राष्ट्रको चाहिँ गहना पत्रकारज्यू हुनुहुन्छ, मलाई खुसी लाग्यो। समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। जय होस्।